हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुम्सा भ्लगमा फेरि पनि स्वागत छ। आज म फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा छ मलाई। अनि आज चाहिँ म किन फेरि भ्लग बनाउँदैछु भने अब आज म के के गर्ने र हामी पसल जान, लुबु जान लागेको, किनभने चाहिँ घरमा मोमो बनाउने भनेर अब हामी चाहिँ किमा लिन जाँदैछौँ लुबुको लागि।
के बोले भाइ? के बोले? के बोले?
ए लुबुको लागि होइन, लुबुमा चाहिँ मोमोको लागि किमा लिन जाँदैछौँ। अनि आए पछाडि अब मैले चाहिँ अहिले कहिले नै प्लान बनाएको भएर केही डोसो केही बनाएको छैन। टक्क लुबु जाने अनि किमा लिएर आए पछाडि डोहरू बनाएर टक्क हजुरहरूकै सामने म मोमो बनाउँछु है त साथीहरू। हजुरहरूलाई पनि देखाउँछु म के के गर्छु भनेर। म चाहिँ एकदमै सिम्पल मोमो बनाउँछु है आज है त साथीहरू। यस्तै छ। अनि हामी लुबु चाहिँ को को जाने? मेरो हस्बेन्ड अनि यहाँ हेर्नु बाबा, हाई भन्नु न, एउटा भिडियोमा त हाई भन्नुहोस्। हेर्नु न जहिले यसै गर्नु, हाई भन्नु न हाई। मेरो नानीहरू चाहिँ लाँदिनँ, नानीहरू यहीँ बस्नु ल ल्यापटप हेर्दै। नै तिमी पनि जाने? साथीहरू म चाहिँ डो बनाएर नै लुबु जाने निर्णय गरेको भएर डो पनि बनाइसकेँ। अब चाहिँ हामी लुबु जान्छौँ। यसरी छोपेर राख्ने चाहिँ बनाएर जति धेरै टाइमसम्म राख्यो त्यति नै राम्रो हुन्छ नि त। त्यही भएको भएर म चाहिँ डो बनाइसकेर जाने होइन त लुबु ड्याडी। हे मिस्टर, हेलो नाजाम। अब चाहिँ खोल्ने। साथीहरू हाम्रो चाहिँ मोमोहरू पाकिसकेको छ। अघि नै चाहिँ मैले भिडियो बनाइनँ किनभने भिडियो लामो हुन्छ भनेको भएर। अब यहाँ एक लट चाहिँ पाकिसक्यो। अब यसलाई म यहाँ हर्केसमा राख्दैछु। अनि फेरि यहाँ छ।
अचारको रेसिपी।
अनि हाम्रो अचार चाहिँ यहाँ छ है। अब मेरो हस्बेन्डले पिस्न लाग्नु भएको छ अचार। अनि यहाँ मेरो नानीहरू चाहिँ खानाको लागि रेडी छन् होइन त? ल है त साथीहरू, हाम्रो मोमो चाहिँ पाकेर पनि अब खाने बेला भइसकेको छ। अब हामी चाहिँ ढिलो नगरिकन फटाफट खान्छौँ किनभने सेलाइसक्यो। थम्बनेल चाहिँ खिच्ने कि नखिच्ने?
नखिच्ने।
यत्तिकै राख्दै मलाई कट हान्नुपर्छ है।
हेलो।
हाम्रो थम्बनेल चाहिँ यस्तै हुन्छ ल साथीहरू। ल।
एकछिन कट गरौँ फेरि अर्को खिचौँ।
किन? होस् होस्, ल भइसक्यो भइसक्यो।
ल। भयो भयो, ल खाउँ।
ल हामी खायौँ है त साथीहरू, हामीले खायौँ है त। मोमो चाहिँ सेलाइसक्यो, अहिले चाहिँ थोरै छ, पर पाक्दैछ थोरै।
यो त सेलाइसक्यो यार, मोमै सेलाइसकेछ।
ल खायौँ है। त पिरो रहेछ दादा त।
अच्छा, पिरो छ।
अघि धेरै पाकेको भएर चाहिँ खुल्ला भयो क्या। कस्तो भयो? म त हातले खानु मनपर्छ मोमो त फेरि।
किन अलिक सुक्खा भयो जस्तो लाग्यो।
सुक्खा भयो, जुसी चाहिँ धेरै भएन होइन, त्यो बोसो धेरै नहालेर होला। घरमा बनाएको मोमो चाहिँ ठुल्ठुलो हुन्छ। आज तर अलि धेरै बेर पकाएको छु क्या मैले, एकदमै पाकेर सबै बाहिर निक्ल्यो।
पिरो पो रहेछ।
त्यो मसला पिरो भएछ, मिठो नै भएछ त।
नादमले पनि त मिठो छ तर पिरो छ भने हालेको थियो।
म चाहिँ अचार लग त हातले खानु पऱ्यो। ल सबै बाहिर निक्लिदियो क्या। ल म चाहिँ हातले खाएँ साथीहरू, माइन्ड नगर्नु ल। हातले खानु त मजै छ त।
झुल्सीलाई पिरो भयो क्या? पिरो छ।
म हालिदिन्छु नि त। अचार पनि ठिक्क मात्रै भएछ, तपाईँलाई चाहिँ ठिक्क भयो। अलि धेरै पुग्यो।
पिरो बढी भयो। तिमीलाई चाहिँ ठिक्क भयो।
ला जिब्रोको पड्काएछ सरी है साथीहरू, मजा आयो क्या तर। अझ झन्डै सेलाइ गयो है, सेलाइहाल्यो क्या झन्डै। सेतो।
गर्दा गर्दै यस्तो भइहाल्छ खानेकुराको मुड बनाउनु।
भाइ तर्सिन नदेखाऊ है भाइलाई।
कस्तो भयो तिमीलाई? घरमै बनाएर खान मजै अर्कै छ क्या, तर मोमो बनाउनु चाहिँ
एफर्ट पनि अर्कै लाग्छ।
गाह्रो चाहिँ गाह्रो हुन्छ, तर मिठो हुन्छ क्या। धेरै ठुल्ठुलो बनाएको छु, सिँगै त आँट्नै नआँट्ने मुखमा। तिमी केचप हाली खाऊ न, पिरो हुन्छ।
दिमाग फ्रेस हुन्छ, कहिले काहीँ पिरो पनि खानुपर्छ।
नसाहरू फुल्लिन्छ, तन्किन्छ अरे क्या पिरो खायो भने।
चल्छ चल्छ।
म चाहिँ मोमो लभर हो है साथीहरू, मोमो लभर एकदमै मनपर्छ मलाई। अनि सेकेन्डमा चाहिँ किमा नुडल्स हो मेरो फेभरेट खानेकुराहरू चाहिँ।
घन्टामै किमा हुन्छ।
मम्मीको बेडमा सुत्दा त चल्छ।
होइन त्यहाँ अर्को घरको छ।
मन्सा दिदीको यहीँको चलाइदिनु पर्छ नि त। ओ my God, डल्ले पनि रेडी गरेको त्यति पिरो भएन होला।
अचार पनि धेरै भएछ नि त।
मसला अचार पुग्यो ल। हाम्रो मोमो चाहिँ पाकिसक्यो होला हौ अब त।
धेरै मोमो
ल है साथीहरू, हाम्रो एक लट सकेर फेरि अर्को लट थाल्यौँ भनेको अघि थालिसक्यो। कति फास्ट हो मिङ्सो त। अघि चाहिँ थोरै थियो नि त। ए लाजै हुन्छ एक एक थाल बोकेर थोरै भन्नु त। हामी चाहिँ मोमो लभर मिङ्सो र म यता त होइन है ड्याडी त।
यो त सेकेन्ड प्लेट सुरु हो।
अहिले चाहिँ तातो तातो छ, अब झन् मजा आउँछ।
यति धेरै मोमो खाने चाहिँ हाम्रो अर्को ट्यालेन्ट, आफ्नो काम बाहेक।
तिम्रो
पिरोमाथि तातो खानु त पोल्दो रहेछ यार।
मजा
पिरोमाथि तातो
अच्छा, म त हातैले खाने हो, तर कस्तो मजा आउँछ है अब तातो तातो। अघि चाहिँ अलिकति सेलाइहालेछ क्या सेटअप यताउता गर्दा, त्यही भएर। अब चाहिँ अलिअलि जुसी जुसी नै देखियो। अघि मैले चम्चीहरू ल्याएको थिएँ तर मेरो कान्छा छोराले कहाँ लग्यो।
भित्र भएको सबै।
हो, तपाईँलाई पुगेको? मोमो धेरै पाकेको भएर आधा भित्रको खोलहरू नै छैन। हुन्छ फोहोरी भयो, ठ्याक्क टिस्यु पनि सकिरहेछ।
अहिले चाहिँ मोमो खाए जस्तै भयो यार, मुख पोल्यो।
अचार हालिदिनु त। के भन्न लाग्नु थियो?
आज चाहिँ नानीहरू कहाँ गए भन्नुहुन्छ होला। नानीहरू चाहिँ अलि खाएर उता भित्र बसिरहेछन्।
उनीहरूलाई त सुरुमा पाक्ने बित्तिकै नै दिएको, अनि अब अहिले त कति हालेको हालेको अनि उनीहरू चाहिँ
अनि भयो भन्दैनौ त अनि।
टन्नै भएर बसिरहेछ नै साथीहरू।
अलिअलि ब्याकग्राउन्ड म्युजिक आयो भने तिनीहरूकै काम हो।
अनि आज चाहिँ मैले मोमोमा के गरेको छु भने फेरि है, रायो हालिदिएको नि, बन्दा नहालेर घरकै साग हालिदिएको क्या, हुँदो रहेछ त त्यस्तो पनि।
मिठो भयो।
कस्तो भयो त ड्याडी, हुँदैन होला भन्दै हुन्थ्यो नि।
नम्बर 1। त्यही पनि बुढीले बनाएको नम्बर 1 त भइ नै हाल्छ नि।
Thank you भन्नु नि। तर आज त हामी सबैजना मिलेर काम गऱ्यौँ। मैले मोमो बनाएँ, उहाँले अचार, मिङ्सोले कटिङ, तिनजना मिलिमिली काम गरेको आज चाहिँ हामी।
मेरो जहिले काम कटिङ खालि छ गऱ्यो भने
को त्यो पेट चाहिँ अगाइसक्यो, मुख चाहिँ अगाएन, खतरनाक भयो त।
मेरो सकेको छ नि दुइटा।
के गर्नुभयो? तिमीलाई पुग्यो अझै खाने?
अचार पनि खेल खेल मिठो भएछ, तर अलिक पिरो भयो।
मलाई त ठिक्क भयो, तपाईँलाई चाहिँ पिरो।
पसिनै निकालिदियो, बर्बाद भयो। आफूले बनाएको आफूलाई पसिना निकालिदियो।
अनि गइहाल्नु भएको?
आजको अचारले त।
खै त
के गर्नु साथीहरू, पेट चाहिँ अगाइसक्यो, मुख चाहिँ अगाएको छैन, त्यही पनि म चाहिँ अब चाहिँ खाँदिनँ। मिङ्सो पनि खाँदैन अरे। पुगिसक्यो सबैजनालाई होइन?
मिल्छो खाने रे,
होइन, अगाडिको कुरा त्यो भने।
खाने? सबैजनालाई पुगिसक्यो अब खाएर चाहिँ। अब चाहिँ हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ?
तर क्यामेरा पछाडि चाहिँ खाने अरे फेरि दुईजना।
म त नखाने, म त साँच्चै नखाने, म त एकदमै फुल भइसकेँ। मेरो छोराले चाहिँ खान्छ अरे, अब किन ढाँट्नु होइन?
बाई।
होइन, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला है त साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ म यही एन्डिङ गर्न चाहन्छु।
बाई
सबैजना हामी हाम्रो भिडियो यही एन्डिङ गर्न चाहन्छौँ।
बाई।
बाई बाई साथीहरू, see you next video.